यहोशू २१ अध्याय। लेवीहरूका ४८ सहरहरू। त्यसपछि लेवीहरूका मुखियाहरूले एलाजार पुजारी, नूनका छोरा यहोशू र इस्राएलका परिवार परिवारका मुखियाहरूका नजिक आएर कनान देशको शिलोमा तिनीहरूलाई यसो भने, हामीलाई बस्नका निम्ति सहरहरू र हाम्रा वस्तुहरूलाई खर्कका निम्ति वरिपरिका ठाउँहरू हामीलाई दिनु भनी परमप्रभुले मोशाद्वारा हुकुम गर्नुभएको छ। यसर्थ परमप्रभुको हुकुमअनुसार इस्राएलीहरूले लेवीहरूलाई आफ्ना अधिकारबाट यी सहरहरू र चरनहरू दिए। अनि कहातीका वंश वंशका नाउँमा पहिलो चिट्ठा निस्क्यो। लेवीहरूमध्येका हारून पुजारीका सन्तानले यहूदाको कुल, सिमियोनको कुल र बेन्यामीनको कुलबाट 13 सहरहरू पाए। कहातका बाँकी सन्तानले इफ्राइमको कुल, दानको कुल र मनश्शेको आधा कुलका वंशहरूबाट 10 सहरहरू पाए। गेर्शोनका सन्तानहरूले इस्साखारको कुल, आशेरको कुल, नप्तालीको कुल र बाशानमा मनश्शेको आधा कुलका वंशहरूबाट 13 सहरहरू पाए। मरारीका सन्तानले तिनीहरूका वंश वंशअनुसार रूबेनको, गादको र जबूलूनको कुलबाट 12 सहरहरू पाए। परमप्रभुले मोशाद्वारा हुकुम गर्नुभए बमोजिम इस्राएलीहरूले लेवीहरूलाई चरनहरूसमेत ती सहरहरू दिए। तिनीहरूले यहूदाको कुल र सिमियोनको कुलबाट तल नाउँ लेखिएका यी सहरहरू दिए। यी सहरहरू लेवीका कुलका कहातीका वंशहरूका हारूनका सन्तानका निम्ति थिए, किनकि चिट्ठा पहिले तिनीहरूकै नाउँमा निस्केको थियो। अनि तिनीहरूले उनीहरूलाई यहूदाको पहाडी देशमा किर्यत-अर्बा, जो हेब्रोन हो, नाउँको सहर र यसका वरिपरिको चरन दिए। अनाकका पुर्खा अर्बा थिए। तर त्यस सहरका खेतहरू र त्यसका बस्तीहरू चाहिँ तिनीहरूले यपुन्नेका छोरा कालेबलाई अधिकारको निम्ति दिएका थिए। हारून पुजारीका सन्तानलाई ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको हेब्रोन त्यसका चरनसमेत र लिब्ना, यत्तीर, एश्तमो, होलोन, दबीर, ऐन, युत्ता र बेथशेमेश तिनका चरनहरूसमेत ती दुई कुलबाट नौवटा सहरहरू तिनीहरूले दिए। अनि बेन्यामीनको कुलबाट गिबोन, गेबा, अनातोत, अल्मोन तिनका चरनहरूसमेत चार सहरहरू दिए। हारून पुजारीका सन्तानका जम्मा 13 सहरहरू तिनका चरनहरूसमेत थिए। लेवीका कुलका कहातीका बाँकी वंशहरूले चाहिँ इफ्राइमका कुलको भागबाट यी सहरहरू पाए। तिनीहरूले उनीहरूलाई एफ्राइमको पहाडी देशमा ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको शकेम त्यसका चरनसमेत र गेजेर, किब्सैम, बेथ-होरोन तिनका चरनहरूसमेत चार सहरहरू दिए। दानको कुलबाट तिनीहरूले एल्तके, गिब्बतोन, अय्यालोन, गात-रिम्मोन तिनका चरनहरूसमेत चार सहरहरू पाए। मनश्शेको आधा कुलबाट तिनीहरूले तानाक र गात-रिम्मोन तिनका चरनहरूसमेत दुई सहरहरू पाए। कहातीका बाँकी वंशका जम्मा 10 सहरहरू तिनका चरनहरूसमेत थिए। गेर्शोनीका लेवीका वंशहरूलाई मनश्शेको आधा कुलबाट बाशानमा ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको गोलान त्यसका चरनसमेत र बेएस्तरा त्यसका चरनसमेत दुई सहरहरू दिइयो। इस्साखारको कुलबाट किशयोन, दाबरत, यर्मूत र एन-गन्नीम तिनका चरनहरूसमेत चार सहरहरू दिइयो। आशेरको कुलबाट मिशाल, अब्दोन, हेल्कत र रहोब तिनका चरनहरूसमेत चार सहरहरू दिइयो। नप्तालीको कुलबाट गालीलमा ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको केदेश त्यसका चरनसमेत र हम्मोत-डोर र कर्तान तिनका चरनहरूसमेत तीन सहरहरू दिइयो। तिनीहरूका वंशअनुसार गेर्शोनीहरूका जम्मा 13 सहरहरू तिनका चरनहरूसमेत थिए। लेवीहरूका बाँकी मरारीका वंशहरूलाई चाहिँ जबूलूनको कुलबाट योक्नाम, कर्तह, दिम्ना र नहलल तिनका चरनहरूसमेत चार सहरहरू दिइयो। रूबेनको कुलबाट बेसेर, यहसा, कदेमोत र मेपात तिनका चरनहरूसमेत चार सहरहरू दिइयो। गादको कुलबाट गिलादमा ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको रामोत त्यसका चरनसमेत र महनैम, हेशबोन र याजेर तिनका चरनहरूसमेत जम्मा चार सहरहरू दिइयो। तिनीहरूका वंशअनुसार लेवीको बाँकी मरारीका जम्मा 12 सहरहरू तिनका चरनहरूसमेत थिए।
इस्राएली अधिकारमा रहेको भूभागभित्र लेवीहरूका चरणसहित जम्मा 48वटा सहरहरू थिए। यी सहरहरूका आआफ्ना वरिपरि चरणहरू थिए। सबै सहरहरू यही किसिमका थिए। यसरी परमप्रभुले इस्राएलीहरूलाई दिन्छु भनी तिनीहरूका पुर्खाहरूसँग प्रतिज्ञा गर्नुभएका सबै देश दिनुभयो र तिनीहरूले त्यो आफ्नो अधिकारमा लिएर त्यसमा बसे। अनि परमप्रभुले तिनीहरूका पुर्खाहरूसँग शपथ खानुभए बमोजिम तिनीहरूलाई चारैतिरबाट विश्राम दिनुभयो। तिनीहरूका सबै शत्रुहरूमध्ये एकजना पनि तिनीहरूका सामुन्ने खडा हुन सकेन। परमप्रभुले तिनीहरूका शत्रुहरूलाई तिनीहरूकै हातमा सुम्पिदिनुभयो। परमप्रभुले जति उत्तम प्रणहरू इस्राएलीहरूलाई गर्नुभएको थियो, तिनीहरूमा एक पनि घटी भएन, सबै पूरा भए।